कहिले कहिले कम्पनीको गाडी बिग्रेर हामीलाई लिन आउन्न, लिन आएन भनेपछि आधी घन्टा 40 मिनटको बाटो पनि हिँडेर जानुपर्छ साथीहरू। गाह्रो छ सेक्युरिटीमा काम गर्न। अहिले हामी हिँडेर जाँदैछौँ। बिहान 7 बजेको ड्युटी हो, के अरे 6:30 बजे नै हिँडेको हामीहरू, यस्तै गरेर हिँड्नुपर्छ। साथीहरू, आज मैले तपाईँहरूलाई मलेसियामा नयाँ सेक्यूरिटी अनि पुरानो सेक्युरिटीमा सेलेरी के छ, कस्तो छ, बराबर छ कि घटी बढी छ भन्ने तपाईँहरूलाई डाउट गर्नुभएको होला। मलेसियामा नयाँ सेक्युरिटीलाई कति दिन्छ र पुरानो सेक्युरिटीहरूलाई कति दिन्छ भन्ने कुरा मैले जानकारी गराउन गइरहेको छु तपाईँहरूलाई। मलेसिया आउने साथीहरूले र यहाँ ड्युटी गरिराखेका साथीहरूले पनि मेरो भिडियो पुरा अन्तिमसम्म हेर्नुहोला। अहिले मलेसिया हामी काम गरिरहेको सेक्युरिटीलाई र अब नेपालबाट आउने साथीहरूलाई धेरै जस्तो कम्पनीहरूले सेम सेम दिएको छ सेलरी। नेपालबाट आउनेलाई पनि त्यति, यहाँ पहिला गरिराखेकोलाई पनि त्यति नै। कुनै कुनै कम्पनीले जस्तै बेसिक 1500 पहिल्यै दिएको जस्तो छ भनौँ, किनभने तिनीहरूको पुरानो भइसक्यो काम गरेर, पुरानो हुँदाखेरि तिनीहरूको 2200 त कसै कसैले पहिल्यै थापेका हुन्थे। 8 घन्टाको 1500ले अनि 12 घन्टाको तपाईँको चाहिँ 2250 जति हुन्छ। त्यो 2250 सेलरी धेरै सेक्युरिटीको पहिल्यै थियो। कुनै कुनै कम्पनीले राम्रो सेलरी दिएको कम्पनी पनि छ। त्यस्तो कम्पनीले चाहिँ यसको 2200 22-2300 भन्दा माथि नै भएको कम्पनीले त्यही अनुसार सेलरी दिएको हुन्छ, किनकि उसले सालसम्म बढाएको हुन्छ, कहिले 50 कहिले 100 यसरी बढाएर पनि दिन्छ कुनै कुनै कम्पनीले। नत्र धेरै कम्पनीले दिइसके, तर कुनै कुनै कम्पनीले चाहिँ बेसिक 8 घन्टाको 1500 कुनै कुनै कम्पनीले दिएको छैनन्। एकदम कन्जुस कम्पनी, एकदम के अरे छुचो कम्पनीहरू पनि हुन्छन् यहाँ। तिनी कम्पनीले अलि राम्रो राम्रो कम्पनीहरूले प्रायः जसैले 2-4 महिना 5-6 महिना झुलाएर पनि दिन्छन्, कुनैले दिन्छ। हाम्रो कम्पनीले कमसेकम 4 महिनापछि दिएको, अरू अरू कम्पनीहरूले सबैले लागु हुने बित्तिकै दियो भनेपछि कुनै कुनै कम्पनीले त्यसरी दिन्छ पछि। किनकि 1500 बेसिक अब नेपालबाट आउनेलाई दिएको छ भनेपछि पहिला काम गर्ने सेक्युरिटीहरूलाई पनि त्यही हिसाबले दिएको छ धेरै कम्पनीले। मैले काम गर्ने कम्पनी बारेमा सुनाउँदाखेरि हाम्रो कम्पनी हो ब्ल्याक अम्बर सेक्यूरिटी। अहिले नेपालबाट आउने मान्छेहरूलाई पनि हामीले यहाँ 5-6 साल भइसक्यो काम गरेको, अरूको कम्पनी भन्दा नि म अब आफैले गर्ने कम्पनीको बारेमा जानकारी गराउँछु तपाईँहरूलाई। अब म 6 वर्ष हुन्छ यो कम्पनीमा काम गरेको। अब नेपालबाट आउने बित्तिकै मान्छेहरूले हामीले 6 वर्षबाट नपाएको सेलरी अब नेपालबाट आउने मान्छेहरूलाई के अरे बेसी 1500 दिएको छ। त्योभन्दा पहिला हामीलाई पनि दिएन, 1700 के अरे 1800, धेरै पाउनेले 1900 2000 त्यस्तै पाउँथे। सुपरभाइजरले भनेपछि 200 रुपियाँ बढी पाउँथ्यो, त्यसले भने 2200-2300 साथी होला। त्यो साथीहरू मलेसियामा अब आउँदै हुनुहुन्छ भनेपछि पैसा मात्रै बढाएर केही फाइदा छैन। कम्पनीमा राम्रो सेलरी दिएपछि पनि खानामा एकदम महँगै बढेको छ, अहिले आकाश छोएको छ, हर चिज महँगो भएको छ। के गर्ने साथीहरू, यस्तै छ जिन्दगी। तपाईँलाई अब कुनै डाउट लाउँछ भने मेरो च्यानलमा कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले सेक्युरिटीको बारेमा तपाईँहरूलाई नयाँ नयाँ जानकारी ल्याएर आइराख्नेछु भन्दै म अब यहीँ बिदा चाहन्छु। हस्त बाई, टेक केयर।